नमस्ते एन्ड welcome सम्पूर्ण साथीहरूलाई। साथीहरू, आज म थोरै नयाँ ठाउँको भ्लग गर्न र देखाउन गइरहेको छु हजुरहरूलाई। आशा छ हजुरले मन पराइदिनुहुन्छ भन्दै अब म आफ्नो भ्लग सुरु गर्छु। Let's go.
साथीहरू, अहिले म यो ह्याङ्जोको मिलन चोकमा आएको छु ल। यताबाट कहाँ जान्छ ल, अब म जान खोजेको अस्ताम होइन, हेरौँ त सोधौँ है त कहाँ रहेछ। यस्तो दामी बाटो हेर्नु न है। म यहाँ आइपुगेको छु ल साथीहरू, अहिले म मिलन चोकमा छु ल। अन्त होइन, म पनि यहाँ आइपुगेको छु मिलन चोकमा। अब म अस्ताम जाने बाटो कहाँ सोध्दैछु है त, त्यहाँ अस्ताममा भेटौँ ल। साथीहरू, म अस्ताम जाँदैछु, यो बाटो अस्ताम जाने बाटो सायद त्यही डाँडा होला होइन। ल ह्याङ्जो सोधेको यता रहेछ ल बाटो, अस्ताम जाने बाटो जाँदैछु ल। ल साथीहरू, यहाँको म ह्याङ्जो अस्ताम जानु लाग्यो, ट्याक्कै ह्याङ्जोको लोकल काँक्रा होइन भाइ। ल जोखेर खाएर गइहाल्ने हो, यता जाँदा लिएर घर जाँदा लिएर जाने, दामी दामी रहेछ। वाउ, होइन कति भाउ? ल साथीहरू, है अस्ताम जानु लाग्यो। यहाँबाट म ह्याङ्जोबाट टक्कै है, अब म यहाँबाट टक्क ऊ माथि देखिन यस्तो डाँडातिर लाग्छु ल। त्यहाँ रेस्टुरेन्ट पनि रहेछ होइन, टक्क हेर्नु त यो बाटो है, यो बाटोबाट यता गयो भने उता लाचो घाचो जान्छ होइन। हो, हिमाल पनि अहिले देखिरहेको छ साथी है। अब माथि गएर भेटौँ है त, यो बाटो रहेछ। ल साथी, यस्तो दामी छ नि बाटो हेर्नु त, क्लियर छ कि एकदम मजाको होइन ठाउँ। ल साथी, अब यहाँबाट म ठ्याक्कै यता के के छ होइन, डाँडा काँडा देखिरहेको छ होइन, सायद त्यही होला अस्ताम होइन। हेरौँ है, त्यहाँ पुगौँ। बाटो चाहिँ दामी छ कि होइन है, होइन बाटो है यस्तो दामी बनाएको गाउँको बाटो नि होइन, दामी बनाएको छ नि त साथी है, दामी छ नि बाटो है। टक्क त्यहाँ जाने हो होइन। यहाँ आइपुगेपछि जङ्गल छेउमा होइन, यता जङ्गल रहेछ ठुलो।
ल साथीहरू, अहिले म यो अस्ताम होइन, अस्तामको आएको छु होइन। टक्क लगाएर एउटा दामी रेस्टुरेन्ट छ एउटा भाइको, चिया पिइहाल्यो होइन। टक्क यहाँ छिर्नु लाग्छु। अब यो अस्तामबाटले म कहाँ जान्छु के रहेछ है रेस्टुरेन्टको नाम है त, के लेखेको छ रेस्टुरेन्ट नाम होइन, चौतारी। टक्क माथि जान्छ एकछिनपछि। एकजना भाइले यहाँ खिच्दा दामी छ कि भाइरल बाटो होइन अहिलेको, जानुहोस् त साथी है। ल साथीहरू, अहिले म अस्ताममा आएको छु। तपाईँहरूलाई मैले हिजो अस्ति भनिरहेको थिएँ म नौलो ठाउँमा जान्छु भनेर। आजको मेरो भ्लग अस्ताममा चाहिँ अलिक बादल लगाएर झिलिमिली भएको छैन होइन। अहिले म अस्तामको यो दामी ठाउँमा आएको छु रेस्टुरेन्टमा होइन। एकछिनपछि तपाईँहरूलाई यहाँबाट सबै दिनेछु, माथि माथि जानेछु। यहाँ चिया पनि मैले पिइसकेको छु होइन, भाइहरू मजाको रहेछ। ल हेर्नुहोस् त, दामी छ नि बाटो होइन, यस्तो खतरा ठाउँ छ होइन। टक्क आउनु त है, ल यस्तरी म उक्लिन्छु ल, आउनु आउनु यता ल। म दामी छ भने त ठाउँ है। मैले यहाँको एकजना भाइलाई यस्तो सपोर्टमा आएको। फुल आएको छ भाइ, फुल देखाउनु ल, आउनु आउनु माथि यता आउनु, यतै नै त साथीहरू दामी। अब एकछिन यसो खिच्दैन, आऊ आउनु आऊ चिया खाऊँ ल, आऊ आऊ हिँड्दै आऊ। ल साथी हो, दामी है, खतरा ठाउँ छ क्या। म यहाँ अब यस्तो खाजा खाजा अर्डर गर्छु होइन, यस्तो दामी ठाउँ छ क्या है, सोलिड छ भने त। अहिले म अलिकति बादल लागिरहेको छ, राम्रो देखेको छैन होइन। एकछिनपछि तपाईँलाई दामी पालि म खिचिदिन्छु होइन, पक्कै। आउनु आउनु साथी, अब यो माथि जाने होइन, यहाँ रमाइलो भएछ, त्यहाँ म्युजिक लगाइरहेको छ, कता कपिराइट लाग्न सक्छ। रातो थियो भाइ, रातो थिएछ। Thank you बाबु। यो रेस्टुरेन्टमा आइपुगेँ है, खत्रै ठाउँ छ नि त होइन। भाइले नै सपोर्ट गरिदिनु भयो, धेरै धन्यवाद। ल अस्ताममा आएको छु ल म अहिले रेस्टुरेन्टमा त पस्छु, यहाँ म्युजिक कपिराइट लाग्न सक्छ होइन। कस्तो दामी ठाउँ छ होइन है, कस्तो जङ्गल के मजाको के होइन, टक्क लाएर हेर्नु है। यहाँबाट ऊ त्यहाँनिर माछा फुर्सी खोल्नु लाग्छ है है। अनि यो चाहिँ देखिरहेको यो छ नि, यो देखिरहेको जुन चाहिँ तपाईँहरू छ नि त्यो तल फाँट, यो मार्दी अरे होइन त, दामी है अस्ताम हेर्नु त, दामी हेर्नु न है। अनि यता धम्पुस, यता उता धिताल अरे होइन। सब रेस्टुरेन्टमा त कति राम्रो भइरहेको छ होइन, दामी के ठाउँ। अस्तामको डाँडामा छ ल, दामी ठाउँमा आएको छ ल होइन। बाटो नि भाइरल छ है यहाँको है त होइन। होइन यहाँ आफै आउनु आफैले सर्भिस दामी हो। लोकल मासु हो, वाउ। सब मेरो बहिनीले यहाँ मलाई चिया दिनुभयो, अलि पछि फर्किँदा यस्तो बनाएर सबै हँसी हँसी सर्भिस गर्नुहुन्छ अरू। के अरे चौतारी होइन बहिनी हो, चौतारी क्याफे एन्ड रेस्टुरेन्टको साउनी बहिनी हो है।
हजुर, चौतारी क्याफे एन्ड रेस्टुरेन्ट अस्ताम।
तपाईँहरू यहाँ जे पनि उपलब्ध हुन्छ है।
यदि हजुरहरूलाई चाहिँ कन्ट्याक्ट गरेर आउनु छ भने चाहिँ 9816150867 यसमा मेरो सुरक्षा अधिकारी।
हजुर ल, हजुरसँग नाम भनिदिनुहोस् ल। अधिकारी बहिनी रहेछ होइन, साउनी बहिनी टक्क लाएर साउनी भाइ रहेछ है, यहीँको अस्तामको रहेछ यिनीहरू।
हजुर।
के हो यो ठाउँ यार, लाचो घाँचो के हो यो? ए साथी, यो लाचो घाँचो रहेछ ल। म अहिले माथि अस्तामको डाँडो छ, त्यहाँबाट त्यो बाटोबाट आएको होइन। दामी छ होइन, रमाइलो होइन त, खतरा छ है। म यहाँ गिम्बलबाट खिचेको अझै उज्यालो आउँथ्यो है, अहिले म यहाँ पानी पर्न लागेर गिम्बल चलाएन। दामी हेर्नु नि दामी है। अब यो बाटो जाने माथि जाने हो इको भिलेज त। अनि यतापट्टि पनि दामी हेर्नु न,
उता उता खतरै छ नि, दामी है। ल त्यसलाई म नि आएको छु ल। ल साथीहरू अहिले म यो अस्तामको डाँडामा आएको छु। अब यो माथि इको भिलेज जाने हो होइन। यस्तो रमाइलो छ कि बाटो नयाँ होइन, खतरा छ ल। तपाईँलाई आज मेरो भ्लगिङको सिलसिलामा होइन म आज चाहिँ यो अस्तामतिर आएको छु। अहिले तपाईँहरूलाई सबै कुराहरू दिउँला होइन। कति रमाइलो ठाउँ छ, यस्तो दामी। ल फुल देखाइदिउँ भाइ ल, टक्क लाएर दामी दामी दामी। यहाँ छिर ल, यस्तो दामी हो नि त। आमामामा, अब त्यहाँ जाने साथी म है, त्यहाँबाट त्यहाँ के के हुन्छ, त्यहाँ कस्तो कस्तो छ हेर्ने होइन, यस्तो रमाइलो छ भने त, यस्तो खतरा छ नि है। ओके भाइ, thank you, दामी है। ओके ल, हस् भाइ, thank you ल। ल साथी,
ल साथीहरू अस्तामको यो इको भिलेज भन्नेमा आएको होइन, हिमाल पनि खुल्न लागेको छ है साथी हो। तपाईँहरूलाई म एकछिन गिम्बलबाट खिचेर देखाउँछु। अनि हावा होइन कस्तो चलाएको छ यार, आम्बो। अनि अहिले तपाईँलाई पोखरा सिन पनि देखाउँछु त होइन त हावा। अब यो त डाँडामै छ यार, टुप्पैमा छ। अनि होइन त दामी रहेछ ठाउँ होइन। म नि भर्खर यहाँभित्र छिर्दैछु ल।
अहिले म भ्लगिङ गर्दा गर्दा इको भिलेज भन्ने अस्थानमा आएको, यहाँ मजाको भाइ भेट्यो होइन, यहाँको सेफ भाइ। ल म सेफ भाइलाई यहाँ मेरो भ्लगमा इन्ट्री गर्न welcome गरेँ। Welcome छ बाबु, ल आफ्नो नमस्ते।
ए धन्यवाद दाइ, धन्यवाद हजुरलाई।
ल केही भनिदिनु मेरो च्यानलको बारेमा?
हजुर मैले अहिले भर्खरै यहाँ डाइनिङ हलभित्र छिरेको, मैले दाइलाई देखेँ होइन, हातमा गिम्बल लिएर।
हजुर
अनि ठ्याक्क मैले दाइलाई सोधिहालेँ कि तपाईँ भ्लगर हो भनेको त दाइले भन्नुभयो हजुर म भ्लगर हो भनेर।
हजुर
र दाइलाई मतिर फर्केर अनि त्यसपछि भिडियो बनाउन सुरु गरिहाल्नु भयो।
हजुर,
र दाइको के रहेछ, के अरे गोर्खा युनाइटेड ट्रेनिङ सेन्टर रहेछ पोखरामा, कहाँनिर दाइ?
लाउरे आर्मी काजी पोखरी,
काजी पोखरीमा। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज दाइलाई सम्पर्क गर्नु होला। ताइवान गुरुङ दाइ।
गुरुङ ताइमान गुरुङ। हजुर
अब म पनि के हुन्छु होला त?
भइहाल्छ भइहाल्छ भइहाल्छ, 100%।
100% हो, ठिक छ नि होइन?
तर सेफै छ, दामी यार।
म नि 2018मा मैले पनि प्लानिङ गरेको थिएँ जानलाई, तर फेरि म अर्कै कुरामा फसेँ कि त्यो भइसकेपछि म भएन कि।
हजुर ठिक छ, केही फरक भएन,
तर अब आयो भने चाहिँ तपाईँको ट्रेनिङ सेन्टरमा हामी घुस्न पाइन्छ कि नै?
पाइन्छ। उमेर अलि उस भएन,
उमेर भएन।
एज ओभर 21 वर्ष नकटेको हुनुपर्छ।
ए
तर नेपाल आर्मीमा फ्रान्सतिर जान पाइयो।
फ्रान्सै जान पाइयो है। भनेपछि ट्रेनिङ कस्तो डरै हुन्छ होला?
ट्रेनिङ हुन्छ, डरै नै हुन्छ।
डरै हुन्छ है।
हजुर ल दामी छ ठाउँ।
अनि तपाईँलाई कस्तो लाग्यो कि तपाईँ एक्लै आउनुभएको? एक्लै आउनुभएको?
म एक्लै आएको, म यो युट्युबमै हेरेर मैले अब यो भाइ देखेर नै आएको म यहाँ।
तपाईँलाई रेकमेन्ड गरेँ कि युट्युबमा?
हजुर मलाई कुनै साथीहरूले, भ्लगर साथीहरूले, युट्युबमा साथीहरूले भनेर यहाँको म पोखराकै होइन, बेस्ट आइहाल्छ नि भाइ, त्यो त भइहाल्छ नि।
एक दिन बस्दै गरी आउनुहोस् न हामीसँग। अहिले त यस्तो मौसममा आउनुभयो तपाईँ।
हाम्रो विदेशी साथीहरू पनि हुन्छ। बडो विन्डी भइरहेको छ नि त पोखरातिरको। हजुर यो ह्याङ्जातिरको यस्तो भइरहेको छ नि होइन त, है झ्याल खोल्छु भनेको भएन साथी होइन त। यो ह्याङ्जातिर यत्रो पानी परिरहेको छ होइन त, तपाईँ देख्न सक्नुहुन्छ है होइन त। यो ह्याङ्जाको बाटो धुलो भर्खरै पानी असिना पानी भएर यस्तो भइरहेको छ होइन त है। ल म पनि यहाँ छु ल।
आज छ भोलि बिहान अथवा एकछिनपछि चाहिँ मौसम एकदमै सफा हुनेछ।
त्यही कुर्दैछु होला, भाग्यले साथ दियो नि त हामी।
त्यही।
ल ल हाम्रो कृष्ण भाइलाई भेटियो, दामी लाग्यो यार।
विक्रम भाइ
विक्रम भाइ सरी, ल कञ्चनपुरको होइन भाइ? ल ओके thank you भाइ, ल एकदम नाइस टु मिट।
नाइस टु मिट हजुर, welcome दाइ। ल तपाईँलाई अलवेज welcome छ यहाँ।
ल ल पानी ल ओके भइहाल्छ म आएको होइन, अब म अर्डर गर्छु।
भाइलाई चिया दिएको?
ल भाइ पानी परिरहेको छ साथी है।
Namaste Raju, welcome to our Eco Village.
ल नमस्ते नमस्ते। ल हाम्रो भाइले मलाई thank you thank you.
This is our welcome drinks and included lemongrass, cinnamon, chamomile, stevia, eco product and eco symbol.
Okay good, wow, okay thank you भाइ।
Yeah,
They are giving me a complimentary tea for welcome me, so very very thankful to this guy and another my brother Vikram होइन, chef.
yeah, yeah, yeah,
Okay thank you Eco Village, harmly welcome to me giving this what type tea?
yeah, yeah, yeah. Welcome drink. Lemongrass, cinnamon, chamomile, stevia.
Lemon grass, yes, organic. Okay thank you bhai, thank you.
Yeah, this is our eco product and eco symbol.
Okay okay ल thank you.
Have a enjoy your tea. Bye.
ल टुरिस्ट एरिया हो सर, अलिअलि इङ्ग्लिस बोलिदिएको ल। चाहिँ अर्डर गरेर चाहिँ यहाँ म पनि हेलमेट यहाँ राखेको होइन, मेरो कपडा यहाँ छ। अब टक्क लाएर हजुरहरूलाई दामी दिन्छु ल है। कस्तो खतरा छ पानी पऱ्यो भने त यो तल सेती भयो होइन, यहाँ तल हाम्रो सेती त देखिएको छैन अहिले त। अन्त इको भिलेज जस्तो दामी रेस्टुरेन्ट होइन यहाँको।
इको भिलेज हजुर भिजिट गर्न सक्नुहुन्छ।
आउनु
हाम्रो वेबसाइटमा पनि छ अन्नपूर्ण इको भिलेज भनेर, हजुर त्यहाँबाट बुकिङ गर्न सक्नुहुन्छ।
हजुर
त्यहाँ सबैहरू डिस्क्रिप्सनमा छ हजुरहरूको चाहिने।
हजुर ल thank you ल है। कस्तो दामी चिया दिएको भाइले मलाई होइन, वा होइन यो पत्ता छ नि, यो पत्ताबाट गुलिआइरहेको छ क्या, चिया दामी छ होइन। Thank you thank you very much, give me this complimentary tea. मलाई यो चाहिँ उहाँले यहाँ इको भिलेजमा आएर भ्लग गरेको हुनाले उहाँले चाहिँ मलाई चिनिराखेको भएर मलाई चाहिँ चिया चाहिँ कम्प्लिमेन्ट दिनुभएको छ। धेरै धेरै धन्यवाद यो इको भिलेजलाई होइन, मलाई यस्तो अर्ग्यानिक चिया खुवाइदिनु भयो, thank you. साथीहरू यहाँ हाम्रो एकजना विदेशी साथीले पनि मजाले आफ्नो कम्प्युटरमा इन्टरनेटमा काम गरिराख्नु भएको छ अनलाइनमा। उहाँलाई मैले डिस्टर्ब गर्न चाहिनँ है, एकछिन म चाहिँ झन् भएको विदेशबाट आउनुभएको छ।
अस्ताम गाउँ हेर्नु त यहाँ है, पानी परेर अहिले यस्तो भइरहेको छ अस्ताम हेर्नु त। अस्ताममा छ ल म अहिले इको भिलेज भन्ने यो रिसोर्टबाट तपाईँको अस्तामको मैले देखाइरहेको छु साथी। अनि नौवटा टक्कमा चम्किरहेको छ, एकछिनपछि सायद खुल्छ होला होइन। अनि तपाईँले हेर्नु त टक्क लाएर यहाँबाट यस्तो कफी हेर्नु त, यसमा कफीको बुटहरू रहेछ क्या, कफीहरू लगाएको नि यहाँ त टन्नै छ कफी खेती है। ल हेर्नु त। अनि यहाँबाट अस्तामको डाँडा चाहिँ उता पानी परेर एकछिनपछि खुल्यो भने एकदम राम्रो देखिन्छ ल। यो चाहिँ अब एउटा माझोभट्टी होइन, ह्याम्जाबाट आउने बाटो। ल हेर्नु त यस्तो छ है साथीहरू, दामी होइन, पानी भइरहेको छ। उहाँहरू नै हो। ए अहिले म एकछिन त्यहाँ। ल साथीहरू मेरो खाजा पनि आएन आज इको भिलेजमा यहाँको चाहिँ खाजा खाएँ। अघि मलाई यस्तो दामी चिया चखाउनु भयो भाइहरूले यार, टक्क चिनी नहालेको तर त्यो पात जस्तो थियो होइन, सानो होइन मिन जस्तो थियो, ठ्याक्क मुखमा राखेको चिनी नचाहिने खुवाउनु भयो। ल आज म खाजा अर्डर गर्छु साथी हो, खाजा खान्छु। र यहाँ एकैछिन मैले यहाँको अनर साथीलाई भेटेँ है त, उहाँको दुई भाइ रहेछ, भाइसँग अलिक कुरा गरेँ। ल उहाँलाई म welcome गरेँ मेरो भ्लगमा। ल हजुर शुभ नाम भनिदिनुहोस् त।
हजुर नमस्कार। हजुर हामी दुई होइन तिन भाइ हौँ।
हजुर नमस्ते। तिन भाइ।
हजुर राम्रोसँग हजुरले मेरो नाम विश्वराज अधिकारी।
हजुर शुभ नाम भनिदिनुहोस्। ए ल उहाँहरू यहाँ अस्तामको लोकल रहेछ। तपाईँको उहाँको स्ट्रक्चर सबै आफ्नै जग्गामा होइन, भिरमाथि छ, यो पहरोमाथि होइन, यस्तो राम्रो के सबै कफीहरू यहीँ उत्पादन हुने, फलफुल यहीँ हुने छ उहाँहरूको होइन। यस्तो सब मिलेर क्या उहाँले इको अब यो वातावरण सम्बन्धी इको भनेको अब यस्तो राम्रो बनाउनु भएको छ होइन। उहाँलाई धेरै धेरै सल्युट छ मेरो तर्फबाट, मेरो भ्लगबाट। उहाँले पनि मलाई एकदम राम्रो हस्पिटालिटी गर्नुभयो होइन, त्यसको लागि एकदम thank you छ। तपाईँहरू यहाँ आउनु होला इकोमा। यहाँ चाहिँ अब यस्तो हो हल्ला गर्ने त यसरी नआउनु होला होइन, एकदम साइलेन्ट केही चिज तपाईँ रिसर्च गर्नु छ भने, स्टडी गर्नु छ भने होइन, जस्तै उहाँहरू जस्तै अब उहाँ चाहिँ एउटा पुतलीको चाहिँ नि रिसर्चर हुँदछ होइन, उहाँ चाहिँ स्पेसलिस्ट हुँदछ, विशेषज्ञ, यस्तो यस्तो व्यक्तिहरू।
त्यो होइन, यहाँ हामीलाई जस्तै अब विदेशीको हाम्रो पुतली बाजेको चाहिँ चेला, यहाँको अहिलेको पुतली बाजे हुनुहुन्छ।
अँ पुतली बाजे अन्नपूर्ण उसको म्युजियमको।
हजुर उहाँको चाहिँ चेला अहिले आज यहाँ चाहिँ चार पाँचजना हाम्रो साइडको रिसर्चरहरू पनि यहाँ आएर कुरा गर्नुभयो।
ए ए
अनि त्यसपछि यो एउटा कस्तो भने अब अहिले हाम्रो नेपालमा यो एउटा ध्यान, अध्यात्म, योगा एउटा यसको प्रवर्धन केन्द्र पनि हो यो।
ए त्यही त यस्तो दामी ठाउँमा छ साथी होइन, पानी भएर डिस्टर्ब भएको छ। एकछिनपछि म तपाईँहरूलाई सबै यहाँको दिन्छु होइन, मैले जानेको बुझेकोसम्म सोधिदिनेछु है त एकछिन। ल ओके साथी, यहाँको विदेशीहरू नि आउँदैछ होइन, सब इकोसम्म होइन विदेशीहरू आउनु भएको छ होइन। टक्क रमाइलो योगा पनि गर्दैछ यहाँ, धेरै कुराहरू छन्, रमाइलो लाग्यो। ल एकछिनपछि तपाईँहरूलाई यहाँको सबै के के छ म सक्दो दिने प्रयास गर्छु ल। ब्याट्रीले साथ दिन्न कि लागिरहेको छ। साथीहरू विदेशीहरूको कुरा सुन्नुहोस् है।
Maybe we will do it again tomorrow morning, maybe. We will see tonight if we feel it. So you do another one in the evening? Yeah. At what time?
यहाँ विदेशीहरू पनि टक्क आउनु भएको है खाना खाएर होइन, टक्क बस्नु अब भ्लग सुरु ल, पानी परेर डिस्टर्ब भयो साथी।
ए यहाँ त सबै एकदम एकदम ट्रेडिसनल मात्र।
म अब भ्लग सुरु ल। इको भिलेज, अन्नपूर्ण इको भिलेजमा म आएको छु साथी, दामी छ हेर्नु न होइन। ल पानी बिदा भयो है, जस भाग्यले साथ दियो। टक्क यिनीहरू पनि लेक्चरबाट आउनु भएको छ यहाँ, दामी लाग्यो। उहाँहरू पोखरा लोकल मान्छे भए पनि होइन, यस्तो मजाले घुम्न आउनु भएको है। ल बहिनीहरूलाई पनि ओथिट भयो यहाँ आएको होइन त साथी। त्यहाँ कस्तो देखिरहेछ, दामी देखेको छ नि होइन। ह्याङ्जा सबै देखाउन सकेन, फुल देखाउ भयो, रातो थिएन है भयो। ल साथी हो, अहिले म इको भिलेजमा आएको छु होइन, घुम्दै घुम्दै एकदम राम्रो ठाउँ भयो, पानी परेर रोकिएको, दामी छ क्या ठाउँ होइन। तपाईँहरू आउनु सक्नुहुन्छ होइन। यहाँ आउँदाखेरि अब त्यस्तो हो हल्ला नगर्ने अनि कुल खालको टाइपकोमा साइलेन्ट खालको होइन, अलिकति डिसिप्लिनवाला मान्छेहरू आउनु होला। अलिकति त्यस्तो हो हल्ला गर्ने भट्टी पसल जस्तो मान्छेहरू नल्याउनु भन्ने उहाँले अनरले भन्नुभएको थियो मलाई होइन। म आफै पनि त्यस्तो गर्दिनँ, लिने मान्छे नै होइन। तर यहाँको सिस्टम के रहेछ भन्दाखेरि एकदम काम के शान्त आनन्द क्या होइन। जो पनि आउँदाखेरि यहाँ एकछिन भयो भने इन्जोय गरेर जाने, अनि आएर एकदम आनन्द लिएर जाने त्यस्तो खालको रहेछ क्या यो ठाउँ। अब एकदमै नेचरले दिएको होइन, हिमालहरू टक्कै यहीँ देखिन्छ है, नजिकै छ, कस्तो राम्रो ठाउँ क्या। अनि यहाँ योगा गर्ने मान्छेहरू होइन विदेशबाट आएको 20-22 जना योगा गर्ने टिमहरू रहेछ। अनि खुसी पनि लाग्यो तपाईँहरूलाई यहाँको बारेमा मैले के दिँदैछु होइन। यहाँको अनरहरूसँग एकछिन कुरा गरेको छु मैले, सायद सबै अहिले भ्याएसम्म डिटेल दिने प्रयास गर्नेछु होइन। रमाइलो लाग्यो यहाँको, जस यस्तो ह्याप्पी लाग्यो होइन, ठ्याक्क के पोखराको बजारबाट नजिक होइन, सबै डाँडाकाँडा देखिने। अझै भोलि बिहान अझै पानी पऱ्यो, भोलि बिहानको मौसम एकदम राम्रो हुन्छ, बिहान त यहाँ त भन्नै सकिन्न, यस्तो खुसी हुन्छ, यस्तो रमाइलो हुन्छ होला भन्ने आशा गर्दै ल भ्लग कस्तो लाग्छ माया गरिदिनु होला। ल thank you. जेठा माइला कान्छा सबै हेरेछ होइन, हो दामी दामी, ल राम्रो जेठी हो, ल ल रमाइलो, ल हस् thank you. ल टक्काएर बसेछ अरे होइन, दामी ताले अन्त होइन, सर र र र वाह दामी यार, आम्बो। ल साथी यो हो नि। Hello hello, good evening.
Where are you from? China. Oh, Jingya ke Beijing?
No.
Which city?
Hangzhou.
Hangzhou. How long you will stay here?
20 days.
20 days. Hey, you are yoga group?
Yeah.
Yeah, ल, very nice. Best of luck. Okay, thank you. Okay. यो चाहिँ क्याफे रहेछ है, यहाँको क्याफे। तपाईँ यहाँ आउनु सक्नुहुन्छ, क्याफे छ होइन, सबै छ। अनि यो चाहिँ टक्क लाएर यो चाहिँ अधिकारीहरूको चाहिँ कुलपु मन्दिर अरे है। अब त्यहाँ जानुहुन्न होला होइन, फोहोर सोहोर होला कुलपु चाहिँ। अनि हेर्नु त टक्कै पानी पऱ्यो। अब तपाईँहरूले यस्तो मजाले होइन घाम अस्ताउनु लागिरहेछ टक्क। के अरे यो भोगटे होइन, भोगटेबाट बिचरा हेर्नु हामी हेर्दा त्यत्रो हावा आएर भाग्दियो होइन बिचरा, कस्तो दामी थियो है।
फलेको थियो।
यहाँ डाँडामा छ ल अहिले, यो डाँडामा साथीको यहाँ रेस्टुरेन्टमा आएको दामी रहेछ ठाउँ होइन। ल एकछिन यसरी गाडी आउँछ नि है, टक्क गाडी आउँछ। यहीँ पार्किङ छ होइन, टक्कै मैले बाइक यहाँ राखेको छु। अनि यो इको भ्यालीको के अरे क्याफे हो यो। कस्तो दामी छ नि साथी होइन, हेर्नु न है, टर होइन त कस्तो दामी देखिरहेको छ। बिहान त कस्तो होला झन्। अनि माछा पुच्छे यता देखिरहेको छ है, हेर्नु न दामी है, माछा पुच्छे होइन, सर एकचोटि साथी हो होइन, यस्तो देखाइदिनु त होइन। अन्त साथी गाउँ है दामी होइन, होइन साथी है, सब मान्छेले यहाँ छ होइन, दामी होइन त। यहीँ बस्ने होला अब, रमाइलो यार, दामी छ है। यो thank you ल भाइ, very nice to meet you.
Thank you.
Okay, thank you, thank you, thank you. Bye. साथीहरू मेरो भाइहरूको आएको रहेछ विदेशबाट, साथीहरू आएको रहेछ घुम्न। यस्तो खतरा छ बनाएको छ क्या उहाँहरूले पानी हेर्नु, टक्क लाएर यहाँ पानी जम्मा गरेर यस्तरी बाँसबाट टक्क लाएर हालेछ क्या। जर्सी गाई हो यो, जर्सी गाई रहेछ होइन?
हजुर,
कति मान्छे दिन्छ यसले?
यो चाहिँ झन्डै 6 लिटर जति।
6 लिटर दिन्छ एकचोटिमा।
हजुर, अहिले
यति बेला बिहाको
ए बिहाको दुइटै हो?
त्यो बग्यो नि यो
हजुर, त्यो चाहिँ ब्याउने छ।
ए यो बिहाको छ, ल ल गुड गुड। यो दुध होइन तिमी? ओ होइन साथी, यहाँको त इको भनेको त पक्का इको हो क्या। यहीँको खाजा, यहीँको फलफुल, यहीँको कफी होइन, सबै लोकल होइन।
सबै लोकल छ यहीँ।
अब दुनी हो ल, अब दुहेको हेरौँ त होइन, दामी।
अब गाई दुहुने हामी।
बाख्रा त बाख्रा होइन त साथी, के को हो यो होइन? फलफुल जम्मै इको चाहिँ लालीगुराँस पनि फुल्दैछ यहाँ त।
हजुर,
ओइ लालीगुराँस पनि रहेछ साथी होइन त, यो लालीगुराँस होइन होइन। अनि इको भिलेजको हेर्नु त, ऊ हिमालय देखिरहेको छ होइन, इको भिलेजको होइन यो टक्क ठाउँ हेर्नु न है, दामी होइन त साथी है, दामी ठाउँ। यसरी धुनुपर्छ ल साथी। उहाँले के लाउनु भएको त्यो घिउ तेल?
तेल
ए त्यो उस नहोस् भनेर। ल साथी हेर्दै हुनुहुन्छ है, गाई धुन्छ उहाँले। यो गाईको दुध होइन खाने, होटलमा सबै यो गाईको दुध रहेछ ल, अर्ग्यानिक।
हो, यो तिम्रो
साथी एउटा धुन्ला है। ए पिर्कामा बसेर हो? ए अँ हुन्छ नि, थाकिन्न नि होइन र। ल साथी त्यहाँ त उहाँले दुइसक्नु भएको छ। यो 6 लिटर दिन्छ र एकपटकमा भनेपछि सानो हो त नि यार होइन त। साथी हेर्नुहोस् त मजाले दुध रहेछ। वाउ गुड गुड, राम्रो यार। होइन त साथी दामी होइन। यता बहिनीले पनि धुँदै हुन्छ,
अहिले दोस्रो बेचो भयो।
स्टार्टिङ गर्दै हुनुहुन्छ। गाई धोएको हेर्नुहोस् त बहिनीले, वाउ दामी होइन त बाल्टीमा खतरा।
जाडोमा त म बाहिर बाहिर खाने खाए मान्छे जाडोमा घाममा
अँ साथी इको भिलेजको यस्तो होइन, यहीँको यो दुध चाहिँ यहीँ खपत हुने क्या। उहाँहरूले बाहिरबाट यस्तो पाउडरको पकाएको दुध नलिनु चाहिँ यही दुध। अस्ताममा एउटा विशेषता यो होटलको इकोको देख्नुभयो नि। ल दुध हेर्नुहोस् त, त्यो पुरै आउँछ है, यस्तो मजाले होइन।
यो चाहिँ आउँछ
सुन्नुभएको छ नि साथी हो, दुध दुहेर पक्रेको भन्ने यही हो। अनि दुधको छर्का हेर्नु नि, छर्का कत्रो छ। यहाँ त भैँसीले पनि दिन्न त्यो दुध त है। मिठो छ होला है गाईको दुध है।
मिठो
यहाँको त अब घाँस खाएको हुन्छ ओरिजिनल होइन
दही गजबको हुन्छ, खसीको भन्दा गाईको दही त धेरै राम्रो हुन्छ।
हो। ए सुन्नुभयो नि साथीहरू, तपाईँहरू यो इको भिलेजमा आउनुभयो भने यहाँको स्वाद लिनु दुधको है। यहाँको सबै गेस्टले दुधै, यो दुधले नै दिँदछ, चिया पनि दुधैको रहेछ यसैको। दामी है, दुध पक्रिहाल्यो होइन त, कस्तो मजाले। ल अब उहाँले एउटा दुध यसले बर पायो कि बर पाएको थियो?
त्यो त
ए कति राम्रो गाई होइन, चिल्लो है। तर दाना घाँस दिनुपर्छ होइन?
हजुर, घाँसको त्यो खर हाल्ने अनि त्यो दाना फालेको भातहरू, कुँडो, मकैको चप्पो, पाउरोटीको धुलो त्यो दिन्छ।
ए हो हो, नुन दिनु पऱ्यो होइन।
हजुर, नुन हप्ता हप्तामा नुन खाइदिने
जाडोमा त उनीहरूलाई जाडो हुन्छ होला है अलि।
हुँदैन। जाडोमा त फेरि यहाँ।
खाँटी दुध, खाँटी दुधको चिया होइन?
हजुर, हामी चिज यसैलाई फेरि चिज यहीँ बनाउँछौँ।
ए चिज यहीँ बनाउँछ, मेसिन यहीँ छ होइन? ल साथी यस्तो सबै कुरो यहीँ भएपछि अघि उहाँले भन्नुभएको थियो कि मलाई यहाँको अन माइला जेठा कान्छाले हाम्रो सबै यहीँ उत्पादन गर्ने हो भन्नुभएको थियो होइन? साँच्चै रहेछ होइन? दामी है। ल अन्त साथी मैले त्यो त्यसमा ए के अरे स्टेबिया हो, त्यो त चिनी हाल्नु नपर्ने छ क्या।
हजुर हजुर, त्यो स्टेभिया। हजुर, पर्दैन त्यसको, त्यो अल्टरनेट सुगर हो त्यो।
ए जर्सी भने कति राम्रो क्या, शुद्ध पऱ्यो सफा क्या। यो त होइन गाई पनि गोरु जस्तो ठुलो है।
एकदम। हजुर,
यो त कति पर्छ? 2-3 लाख पर्छ।
80 राम्रो गाईलाई चाहिँ 1.5 लाखसम्म पर्छ। त्यो त अब
तेरो बिहा दिइसक्यो यसले। आमा ल साथी यस्तो एउटा यहाँको नौलो के देखाउँछ, यहाँको गाईको दुध होइन, यहाँको चिज, यहाँको दुधलाई युज गर्दछ क्या उहाँहरूले।
यही बाह्र पाराको
त्यही भएर यो इको भिलेज भनेको चाहिँ तपाईँहरूलाई एउटा म के भन्न चाहन्छु भने तपाईँ यहाँ आउनुभयो भने बिहान यहाँ हरेक चियामा हालेको दुध चाहिँ सबै यहीँको लोकल पानी नहालिकन खाँटी दुधको बनाउँदो रहेछ क्या, त्यहाँ मिठो हुँदो रहेछ क्या। उहाँहरूले पनि भनिराख्नु भएको छ मलाई, उहाँ गाई दुहुने दाइले पनि भन्नुभयो होइन, प्योर अरे क्या। त्यही भएर यहाँ आउनुले साथी है मजाले मैले खाएको खाजा खाएको चिया खाएको यस्तो मिठो क्या। अघि मलाई एउटा चिया खुलायो कि यस्तो दामी, 4-5 वटा पत्ता दिएको थिएँ त्यहीँ गुलियो क्या, के हो कुनि त्यो के। यो चाहिँ माझा भट्टी है, अनि यो चाहिँ ठ्याक्क काशीकोट म यहाँनिर छ। यस्तो दामी छ नि होइन, टिकट होइन, सबै अर्ग्यानिक फलफुल छ, जम्मै फलफुल छ होइन, टक्क लाएर होइन त। ल साथी मैले अब उहाँले भैँसी गाई धोएको देखाउँछु है त तपाईँलाई। यहाँ त गाई पनि दिँदो रहेछ होइन। ऊ उहाँले गाई के चिप्लो भएर रुमाल लगाएको सुरुमा ए सफा ल। ल साथी यहाँ मैले एकजना यहाँको अनर, हजुरको नाम के बेनिधि के पढ्यो भन्दा अधिकारीजीलाई मैले भेटेँ, इको भिलेजको सञ्चालक हुनुहुन्छ।
वेदनिधि अधिकारी।
उहाँको कुरा एकदम इन्ट्रेस्ट लाग्यो होइन, उहाँले प्रकृति प्रेमी कुरा गर्नुभएको छ होइन साथी। त्यही भएर उहाँलाई म मेरो भ्लगमा राखेँ। ल केही शब्द राखिदिनुहोस् तपाईँको ल यो इको भिलेजको बारेमा।
हामीले अन्नपूर्ण इको भिलेज चाहिँ को नाम चाहिँ हामीले यही कामले चाहिँ डोर्याउँदै डोर्याउँदै लिएर आएर चाहिँ नाम चाहिँ एउटा जरो समाइयो, यही जराले चाहिँ हामीलाई यहाँसम्म लिएर आयो हेर्नुहोस् है।
हजुर।
अब यहाँ हामीले अब चाहिँ पानीहरूदेखि त होइन, पानी भयो, यो रेन वाटर कलेक्सन भयो, फिल्ट्रेसन भयो, गोबर ग्यासहरू, बायोग्यास भयो, सबै टोइलेटहरू चाहिँ ग्यासमै युज गर्छौँ। अनि त्यसपछि चाहिँ गाईबस्तुको चाहिँ अब दुध, मही, दही, पनिर, चिजहरू पनि यहीँ गराउँछौँ। अनि त्यसपछि चाहिँ यहाँको तरकारी, चियाहरू, कफीहरू सबै चिज यहीँ गराउँछौँ। उहाँ पनि हाम्रो यहाँ होल्यान्डबाट आउनुभएको, यसैमा चाहिँ कनेक्टेड हुनुहुन्छ सँगैसँगै हामीसँग।
ए उहाँ चाहिँ ए कोलाबोरेसन गर्नुभएको छ, कोअर्डिनेट जो सपोर्ट उहाँले, उहाँ पनि अब यो इकोलोजी प्रकृति प्रेमी भयो, त्यही भएर इकोलोजी सम्बन्धी ज्ञान भयो, तपाईँहरू जस कोअर्डिनेट भयो होइन,
सब काम त गर्नु न, सपोर्ट कहिले साथ सहयोग थाहा छ उहाँलाई। हजुर, काममा त चाहिँ इन्भल्भ हुनुहुन्न, तर चाहिँ सहयोग बटरफ्लाई सम्बन्धी उहाँले गर्नु।
जस सजेस्ट सपोर्ट भयो नि त उहाँबाट। ए उहाँबाट
यहाँ चाहिँ कति पिसको चाहिँ बटरफ्लाई छ भनेर
12 वर्षदेखि 12-14 वर्षदेखि रिसर्च गर्दै हुनुहुन्छ।
ए मेरो एकजना पुछे हुन्थ्यो होल्यान्डको, ऊ चाहिँ फेरि उस गर्थ्यो चराको गर्थ्यो क्या, अहिले उहाँ बित्नुभयो।
उहाँले यो अस्ताममा विगत 12 वर्षदेखि त
उहाँले यही बटरफ्लाई मात्रै गर्नुभयो।
अँ
बटरफ्लाईको विषयमा कति स्पेसिस कुन प्रत्येक समयमा तपाईँको महिना महिनामा चाहिँ रिसर्च गरेर ऊ तपाईँको ठेली यत्रो ठेली छ 12 वर्षमा लेखेको।
अँ ए ए उहाँले भनेपछि यहाँ कति
यो क्षेत्रमा सबैभन्दा धेरै बटरफ्लाई पाउने अन्नपूर्ण इको भिलेज पनि हो।
अँ ए भने उसो सबै जात कति टाइपको चाहिँ पुतली पाइन्छ भनेको बटरफ्लाई उहाँलाई थाहा छ।
सोध्नुभयो भने थाहा हुन्छ।
वा राम्रो लाग्यो, very nice nice.
So Piet, you wanted to find out that how many pieces of butterflies you find here.
I'm still working on the data and waiting for some identifications, but I estimate there in this small area, about 0.3 hectare, we have found at least 220 different species, which is out of a total of almost 700 in Nepal.
Yeah yeah
So that is a lot of species for a small area.
thank you sir, thank you.
You're welcome.
You are the researcher of butterfly?
Yeah, you could call me that.
Yeah, wow, thank you. एकदम very nice work sir, this is very great work, great job, great job.
All right. Thanks.
Wow, thank you. ल okay, nice to meet you, thank you sir. Okay.
Okay.
Natural ढुकुरी हो साथी होइन त, बासेको सुन्नुभयो ढुकुरी होइन, चरा चुरुङ्गी सबै आउने होइन। ए ढुकुरी होइन ढुकुर हो, बास कान्छ बास बास भाइ होइन। विदेश साथीहरूले यस्तो इन्जोय गरिराख्नु भएको छ नि होइन। वाउ होइन त, पानी पनि यहाँ आफै खस्ने क्या, कस्तो पानी रहेछ नि त यहाँको चाहिँ नेचरले दिने पानी जम्मा गरेर ट्याक्क दिने रहेछ क्या है।
कस्तो रमाइलो होइन, वाउ भेरी नाइस होइन त। तलतिर बारी पनि छ होइन त, कस्तो दामी नेचुरल ब्युटी कस्तो राम्रो छ होइन त। तपाईँहरू आउनु सक्नुहुन्छ ल, एकदमै नेचुरली दिएको ठाउँ हो कि म यो बाटो आएको होइन। होइन त, त्यता लाचो घाचो कति राम्रो छ होइन। साथीहरू म यहाँ अहिले इको भिलेजबाट बोल्दैछु ल, अन्नपूर्ण इको भिलेजको यो ठाउँबाट आजको भ्लग गर्दैछु साथीहरू। आउँदा आउँदा घुम्दा आउँदाखेरि होइन मेरो भ्लगहरू यस्तै पर्सनल भ्लगहरू घुम्ने भ्लगहरू हुन्छ होइन साथीहरू। त्यहाँ हजुरलाई कस्तो लाग्छ आजको भ्लग, सायद तपाईँहरूलाई राम्रो छ, तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ होइन, दामी छ ल। तामकङ होइन कति राम्रो है होइन त है, वाउ दामी यार है। अनि होइन फलफुलहरू यहाँ सबै यहीँको अर्ग्यानिक। मलाई यस्तो मिठो चिया खुवायो एउटा यहीँको एउटा के पत्ती दिएको थियो, गुलियो क्या होइन, मिठो। अनि साथी हो अन्नपूर्ण। अनि यता हिमाल माछा पछाडि हेर्छ टक्क देखिन लाग्यो है, माछा बादल ढाकेको छ क्या अलि है। ल हेर्नुहोस् त, अलिक जुम गरेर तानेको छु होइन, टक्क लगाएर। अनि यता यता गाउँहरू सट्ट कति राम्रो हरियो देखेको छ होइन, उति पाहाडहरू हेर्नु त। अनि ऊ त्यहाँ त घाम लागिरहेको छ है, टक्क घाम हँसाउनु लाग्छ टक्क होइन। उता पोखरा होइन गाउँडाँडाहरू होइन, कस्तो दामी देखेको छ क्या साथीहरू। ल ल साथीहरू, अहिले म पानी परेर अघि ठ्याक्क रोक्यो नि होइन। ल हेर्नु त तपाईँहरूले यहाँबाट आजको दृश्य ल हेर्नु त, यहाँ अस्तमबाट म बोल्दैछु आजको भ्लग। यो सुइखेत फाँट ह्याङ्जा होइन, अनि सरर हेर्नु त साथी हो, टक्क घाम लागिरहेको छ त्यहाँनिर हेर्नु त ऊ भनेर है। ल हेर्नु त साथी हो, त्यो ढिकी डाँडा टक्क लगाएर घाम लागिरहेको छ हेर्नु त। अनि यहाँ म चाहिँ इको भिलेज अन्नपूर्णको यो होटेलहरूमा छु होइन। अब एकछिन तपाईँलाई सम्पूर्ण दृश्य दिन्छु। ल हेर्नु त, ऊ हेर्नु त दामी होइन। ल हेर्नु त सबै यहाँ त पुरै कफीहरू जम्मै छ होइन, टक्क लाएर हेर्नु त। हेर्नु त यो होला लाचोक घाचोक होइन, लाचोक घाचोक नि साथी, टक्क हेर्नु त साथी हो, लाचोक घाचोक ल तित्र नि कडाएको छ। अनि अघि आएको बाटो यो ल, अघि म आएको बाटो यो हो। अनि यहाँ टक्क हेर्नु त, ल ल हजुर, ल ल ल साथी मैले हँसाएको लाग्छ दामी लाग्यो ल, यस्तो खतरा ठाउँमा तपाईँहरू आउनु सक्नुहुन्छ।
अझ पारिपट्टि जानु कि।
यहाँ सबै अर्ग्यानिक। मैले अहिले चाउमिन मोमो खाएको, कस्तो दामी चाउमिन खाएको, यस्तो मिठो क्या, जाडो भएर नि होला होइन। ऐँसेलु है, वा होइन त ऐँसेलु खाएँ ल, वाउ दामी ऐँसेलु यार, नेचर नेचर दामी नि ऐँसेलु, दामी यार ऐँसेलु है। वाउ ल साथी मैले अस्तमबाट बोल्दैछु, अस्तमको डाँडाबाट ऐँसेलु खाएर है भ्लग गर्दैछु। अस्तमको डाँडाबाट हेर्नुहोस् यो सुइखेत फाँट होइन, माझाभट्टी हेर्नु त साथी, चट्ट नजिक छ होइन, यो डाँडा बोल्दैछु म। यो चाहिँ यहाँको अधिकारीहरूको कुल पूजा अरे, कुल पूजा गर्ने ठाउँ, कुल अरे कुल देवता। ल सब देवता मलाई माफ गर्नु होला, म बाइचान्स अब हजुरहरूलाई के शुद्ध अशुद्ध हुनसक्छ, भगवान् माफ गर्नु होला ल, म यहाँ चाहिँ आएको छु, अशुद्ध भए पनि माफ गर्नु होला, केही छुटपुट रोग मैले केही गल्ती गरेँ माफ गर्नु होला। त्यो ऐसेलु त ऐसेलु ऐसेलु भन्ने यही हो साथी, यहाँ ऐसेलु पनि टकटक्कै छ होइन है त, ऐसेलु खाऊँ है त। वाह साथी हो ऐसेलु यार, ल हेर्नु त ऐसेलु फलेकोले मैले खाएँ साथी है। त्यो के हो होइन, ल माता माफ गर्नु होला, फोहोर सोहोर भयो भने माफ गर्नु होला। ल हेर्नु त दामी साथी, यहाँ हेर्दैछु म कुलपूजाको है। ल साथी यो अस्थमबाट अहिले म तपाईँहरूलाई एकचोटि सरर देखाउँछु है त, सिनेमेटिक सिन पोखराको वरिपरि अस्थमको तर साइडबाट हजुरलाई म देखाउँदैछु होइन। यो जङ्गल टक्क लाएर हेर्नु त साथी हो, एक्चुली हेरिदिनु त हाम्रो डाँडा काँडा वन पाखा होइन। म गाउँबाट हिँड्ने बाटो यो पहिला साथी हो, अहिले म यो यता दायाँ साइडबाट हेर्दैछु त, बोल्दैछु ल है यता यो अस्थम गाउँ हेर्नु त दामी छ है। ल यहाँबाट सरर चाहिँ घुमाइदिउँ नि त होइन अस्थम होइन। अनि हिमाल हेर्नुहोस्, यही हिमाल त अहिले पानी परेर खोलिरहेको छ, हेर्नु होला, माछा पछाडि लुकेको छ। र अहिले म बसेको इको भिलेज होइन, eco village Annapurna eco village यही हो, वारिपारि देखिरहनु भएको छ। र साथीहरू हेर्नु त नेचुरल ब्युटी भनेको यो हो साथी, हेर्नु त दामी छ है। ल त साथी अस्थमको डाँडा बोल्दैछु म अहिले, मेरो भ्लगको सिलसिलामा हजुरलाई म यो ठाउँमा आएर बोल्दैछु होइन। हेर्नु त कति दामी छ, तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। भोलि बिहान सायद हिमाल खुल्न सक्छ, यो हिमालहरू खुल्यो भने यस्तो राम्रो देखिन्छ, यस्तो राम्रो देखिन्छ। ल हेर्नु त, ए विदेशीहरू पनि आउनु भएको छ, यस्तो इन्जोय गरिरहेको हुन्छ नि होइन। अनि यहाँ त कुकुर हाम्रो डग है, डगी यता हेर, यता वा हेरेको नि यसले, ल यसले इन्जोय गरेर झन् दामी ठाउँ रहेछ ल यहाँबाट हेर्ने। वा हेर्नु त विदेशीहरू पनि आउनु भएको छ, दामी तालले ल बसेर पुरा हावा खाइरहेको छ नि यसले। वा यसले पो इन्जोय गरिरहेको छ, is taking enjoy. Look at, look him. Hey hey brownie, look here mister, कस्तो इन्जोय गरिरहेको छ नि यसले। ओइ तैँले बाँदर देखिया, he is seeing monkey, there is here is monkey. ओइ मिस्टर, तैँले मङ्की खोजेको? यसले मङ्कीले हेरिरहेको छ कि बाँदर आएर लखर्ने भनेर। कहीँ दिएको थियौ? दियो भने पछि पछि लाग्छ क्या। उहाँले पनि खिचिरहनु भएको छ टक्क लगाएर। यस्तो खतरा छ बसेर। भर्खरै खोलेको यहाँको क्याफे पनि रहेछ होइन, इको भिलेजको अन्नपूर्णको क्याफे पनि रहेछ। तपाईँहरूलाई कफी होइन, केक सेक यताउता ब्रेडहरू यहाँ खान सक्नुहुन्छ। दामी छ है ठाउँ है, दामी होइन। घरहरू कस्तो खतरा क्या। घरको अधिकारीहरूको पूजा गर्ने बेलामा कुल पूजा गर्दै बस्ने ठाउँ रहेछ यो। दामी छ नि। छ क्या sister, this dog is very enjoying is done. है साथी, यसलाई परालको टाउको भन्छ, हजुर थाहा छैन नि त, परालको हो यो। अनि यिनीहरूको होइन इको पहिलाको ओरिजिनल घर हो क्या यो, त्यो होइन त्यो छेउमा यस्तै बनाएको रहेछ होइन। अनि इको भिलेज पनि दामी छ, ए सुत्ने पनि ठाउँ दामी, मान्छेहरू सबै विदेशी मात्रै छन् होइन। तपाईँलाई थोत्रो देखाएँ, फेरि बिचराहरू होइन अर्कोको फेरि बिना कोहीले झ्याउ मान्छ नि त खिच्नलाई, त्यही भएर मैले खिच्न सकिनँ। कोही कोही अलिकति क्यामेरा फेस गर्न सक्नेहरूलाई चाहिँ मैले खिचेँ होइन, नत्र भने फेरि मिल्दैन है। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ भ्लग होइन आजको? मैले आज त अस्तामको दिइरहेको छु, अस्ताम गाउँको यसो सिनेमेटिक हेरौँ है त। वाउ दामी है। यसरी गाडी आउँछ नि है, है टक्क गाडी आउँछ, यहीँ पार्किङ छ होइन, टक्कै मैले बाइक यहाँ राखेको छु। अनि यो इको भिलेजको के अरे क्याफे हो यो, कस्तो दामी छ नि साथी होइन, हेर्नु न है, टर होइन त कस्तो दामी देखिरहेको छ। बिहान त कस्तो होला झन्। अनि माछा पुच्छे यता देखिरहेको छ है, हेर्नु न दामी है माछा पुच्छे होइन, सर एकचोटि साथी हो होइन, यस्तो देखाइदिउँ त होइन। अन्त साथी गाउँ है दामी होइन, होइन साथी है, सब मान्छेले यहाँ छ होइन, दामी होइन त। यहीँ बस्ने होला अब, रमाइलो यार, दामी छ है। ओइ मिस्टर ल साथी, यहाँको त यस्तो दामी दामी कुकुरहरू छैन। अलिकति म अँध्यारो भएर अलिक कालो कालो आएको छु होइन। अब म चाहिँ यो एकछिनपछि मन लाग्छु अब यहाँबाट है, निस्किन लाग्छु। हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग हेर्दै गर्नु होला होइन, रमाइलो गर्नु, हजुर पनि यहाँ आउनु होला होइन। एकदम दामी ठाउँमा छ ल यो होइन, होइन कस्तो राम्रो ठाउँमा छ साथी होइन, हजुर आउनु होला ल। ल आजको भ्लग कस्तो लाग्छ अब एकछिनपछि मान्छे झर्छु होइन। हजुर
Germany.
Germany yeah
Oh, nice.
I'm Nepali.
Nice place.
Yes. How do you feel about this place, Pokhara?
Yeah, beautiful. It's amazing. I love it.
Amazing, huh?
Yeah, I want to come back one day.
Wow. Okay. How long will time will you stay here?
Like in this 2 more weeks because I'm doing the yoga teacher training.
You are good with yoga. Yeah.
Yeah. So 2 more weeks.
Yeah. This is your package.
The what?
Yoga package.
Yeah.
Yeah. Thank you, sister. ल, okay. ओइ, यो पनि आयो, यो पनि आयो। ओइ, तिमीहरू किन आएको यहाँ? कति धेरै आइज। ओइ ओइ, सेवाहरू आएर भेटियो होइन। वाह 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 वाह, दामी दामी, यो त खतरै छ यार। जो होइन यताबाट यता दामी होइन, गाउँकै भएको घर छ यार। ल यस्तो दामीलाई ल ल हाम्रो शिव भाइको भाइ गरेर आएर चाहिँ भेट लाग्यो, भेट्यो खुसी। यो भाइ बाबुको तपाईँको छोरो छोरो हो, अनि उसको दुईजना मात्रै। ए वाउ, यसो के ब्यालेन्स मिलाएको?
त्यसमा त्यसले उस लगाउने रे। यसले चाहिँ मचाउने होला कि।
ए अघि चलाइराखेको थियो कि तल बारीमा पनि।
आगो बालेर।
Brother hello, don't mind, okay.
Hello.
What is this?
Namaste.
This is your, what is this? What are you doing?
This is my wizard staff, and I'm doing some yoga,
Yeah yeah, this is yoga part. Yeah, wow, yes, yeah.
balance training. Yeah. Wow.
Where are you from?
Australia.
Australia.
Yeah.
How long time will you your yoga period duration?
For now, 6 days, but 21 days in total.
Yeah, How many your friends or students?
18 of us.
18 hours.
Yeah.
Wow. How do you feel about this place?
Lovely place.
Lovely place. Okay. This is balancing, okay?
Yeah, very. Yeah.
Yeah. This is yoga, one part of yoga.
This is my yoga.
Yeah, your own self, own self.
My meditation. My own meditation.
Wow, very nice, brother. Yeah.
Thank you.
Thank you, Lord.
Namaste.
Namaste. Okay, welcome.
Yeah.
Let's see next time.
Next time.
Thank. Okay, thank you, Lord.
All right.
Wow, kya balance, yaar.
Thank you.
Wow. I salute you, yaar, brother.
Oh, thank you.
Thank you, Lord. Thank you, Lord. Okay. I like this is magic.
Yeah, this is my magic.
You are saying magic like. Wow. खस्नु खस्दैन यसको त, यस्तो डेन्जर छ, ब्यालेन्स मिलाएको छ नि हेर्नु त। ल यार साथी हो होइन भ्लग हेर्नु त, म आज आएको दामी हेर्नु न, अस्ट्रेलियाबाट आएको साथीले यस्तो दामी योगा, उहाँहरू योगा ग्रुपको हुँदो रहेछ होइन, योगाले हेर्नु कस्तो खतरा गर्छ हेर्नु त, ब्यालेन्स हेर्नु balance. Wow wow, nice brother, nice यार, you are very great man यार। खस्दै खस्दैन, not drop यार। Wow, magic,
Yeah.
magician from Australia.
Yeah. The wizard from Oz.
Hi guys, yeah, wow, क्या दामी यार,
Amen.
Wow दामी लागेर, वर्थ it, worth it. कस्तो दामी गरेको है, खस्दै खस्दैन त। अघि उसले बारी बारी पनि कुदाइराखेको थियो क्या, म त के होला चरा मार्न लाग्यो भनेको त, त्यो बारी बारी पनि दौडिरहेको थियो क्या। वाउ,
Oh, there's a.
To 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 to, ओइ होइन टोक्ला फेरि मलाई फेरि, ओइ तैँले के गरेको मलाई, चिनिस चिनिस, बिस्कुट खाने बिस्कुट, पर्खे पर्खे एकछिन बिस्कुट दिउँला है। ओइ यो त खतरा रहेछ यार, यो टाइगर, यो लाइन, यो लियो, यो अलि अलि मूर्ख मूर्ख रहेछ, अलि टोक्नु डर्ने, यो चाहिँ खतरा रहेछ। ल त भ्लगमा आउँछ सब है। ल हाम्रो मेरो भाइ शिव भाइको सुपुत्र, हामी सबै यहाँ भेट भयो।
Hello.
अनि सुपुत्री होइन, नाति, ए नातिनी, ए नातिनी रहेछ।
नाति नाति यो नाति नै भयो।
अनि ल भाइ शिव भाइ, हजुरहरूले चिनिराख्नु भएको मेरो भाइ लोकल होइन, तल हाम्रो बुद्ध चोकको हो भाइ, वन क्याम्पतिरको, हामी त्यहाँ सँगै चिनजानु भएको।
वन क्याम्पस।
अहिले उसको भाइ बुहारी पनि आएको रहेछ घुम्न होइन, खुसी लाग्यो।
हजुर,
उहाँ चाहिँ बस्ने चाहिँ मलाई खोज्थ्यो, मलाई सबैले भन्थ्यो कि अहिले ए मतलब यहाँ आएर चिनजानु भएको, त्यहाँ दामी छ नि।
हजुरको चिनजानको हो कि? ए लोड छ है।
ल उहाँहरू पनि इन्जोय गरिराख्नु भएको छ। यहाँ योगाको रहेछ क्या फेरि टक्क लाग्यो।
हजुर दाइ।
ल साथीहरू मजा छ ल, रमाइलो छ। वाउ कस्तो दामी छ क्या भाइ यहाँ त। आ यिनीहरू त यस्तो खतरा खतरा, उहाँहरू योगाको हेर्नु त। You are very nice, I salute you. ल सिस्टर, हो you are all of this, यिनीहरू सबै योगा ग्रुप हो। मेरो यहाँ पनि यहाँ रहेछ हाम्रो साथीहरू है, कस्तो रमाइलो, दामी होइन, दामी होइन, यस्तो खतरा ठाउँ। अघि यो हावाले भाँच्यो बिचरा, मलाई टिठ लाग्यो, यो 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 बुट्टा भाँचेको देखेर मलाई माया लाग्यो। यहाँको इको है, इको भिलेजको यस्तो दामी के यो भाँचियो के बिचरा। नमस्ते नमस्ते। Finish your 2 days this.
Oh, for now, yeah.
Yeah okay. ल साथीहरू, उहाँको खाना खाने बेला भएको छ, अब उहाँको डिनरको बेला भएको छ होइन, तर उहाँले यस्तो लाइनमा बस्नु भएको छ होइन साथी, कस्तो रमाइलो लाग्यो है। ल अब म पनि झर्छु साथी होइन। ल उहाँले बेसी योगा टिमको चाहिँ खाना लन्चको डिनर सुरु भइसकेको छ। दामी होइन। साथीहरू उहाँको त प्रार्थना हुँदैछ, प्रार्थना रहेछ ल। वा योगा टिमको प्रार्थना रहेछ, अहिले पनि खिचौँ ल। साथीहरू उहाँहरूको अब डिनर सुरु भएको छ, भर्खर तपाईँ प्रार्थना हेर्नुभयो नि होइन, योगा टिमहरू छ सबै यिनीहरू योगा ग्रुपको अब डिनर चाहिँ सुरु स्टार्ट। ल साथीहरू म पनि अब पोखरा लाग्छु घरतिर, फेरि फेरि भेटौँला। र भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु ल। साथीहरू उहाँहरू योगा टिमको अब खाना खाने उहाँको डिनरको सुरु भएर चाहिँ होइन, योगा प्रार्थना गर्दैछु। ल उहाँहरूको अब खाना खाएको के देखाउने होइन, सबैजनालाई गुड नाइट भन्दै कस्तो दामी हो त यिनीहरूको प्रार्थना सकेर यिनीहरू चाहिँ डिनर खान छन्। उहाँहरू चाहिँ सबै योगा ग्रुपको रहेछ होइन, धेरै धेरै खुसी लाग्यो। ल साथीहरू अझ यो अन्नपूर्ण इको भिलेज रिसोर्टबाट पनि म घर फर्कँदैछु। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ होइन मलाई कमेन्ट गर्नुहोला र मेरो भिडियोलाई धेरैभन्दा धेरै सब्सक्राइब लाइक गरेर धेरैभन्दा धेरै भ्युज वाचहरू पुग्ने गरिदिनु होला है त। Thank you, good night.